सबै समाज हितकी सुपुस्तामा हारेकी नारीका भरमा मनुष्य घरमा बत्ती चलेको छ नि, नारीको क्षमता र ज्ञान बटुली बच्चा चलेको छ नि, संसार चलेको छ नि। नारीको शक्ति बढाउने कदम हो विद्या भलो आर्जन, नारीको शक्ति बढाउने कदम हो विद्या भलो आर्जन। दीक्षा प्राप्त गर्नु सचेत रूपमा भन्दै हाम्रा मन, दीक्षा प्राप्त गर्नु सचेत रूपमा भन्दै हाम्रा मन। धन्यवाद आदरणीय यस कार्यक्रमका सञ्चालिकाज्यू, यस वक्तित्व कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सब निष्पक्ष समय परिपालक, निर्णायक मण्डल तथा यस प्रतियोगितामा भाग लिनुभएका सम्पूर्ण प्रतियोगी साथीहरू, यस प्रतियोगितामा भाग लिनुभएका सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म प्रतीक्षा शाहीको तर्फबाट न्यानो नमस्कार। आज मिति 2079 4 महिना 26 गतेका दिन सुर्खेत महिला जेसिसले आयोजना गरेको महिला आफै सशक्त भएमा समाज आफै सशक्त हुन्छ भन्ने विषयमा म आफ्ना केही शब्द राख्न चाहन्छु। साधारण अर्थमा महिला सशक्तिकरण भन्नाले जसमा शक्ति छ त्यसले कमजोरलाई शक्तिशाली बनाउने अर्थ बुझिन्छ। सशक्तिकरण शब्द 1980को दशक यता धेरै प्रचलित भई आइरहेको छ। त्यसैले सशक्तिकरण कार्यक्रम महिलाहरूमा भएका भित्री हीन भावनाहरू हटाउन र त्यस्ता हीन भावनाहरू जटाउन सङ्घ संस्थाहरूमा परिवर्तन ल्याउने खालका गतिविधिहरू समावेश गरिएका छन्। महिला विरुद्धका सबै प्रकारका विभेद र हिंसाको अन्त्य गरी महिलाहरूमा भएका हक तथा अधिकारको सुरक्षा र प्रदानका लागि राज्यले अधिकारमा आधारित विकास अवधारणाको अवलम्ब गरी नीतिगत, कानुनी र प्रशासनको सुधारमा साथै विकास कार्यक्रम आयोजना गरी हरेक विभेदकारी कानुनहरू हटाई हरेक क्षेत्रको महिलाहरूलाई सहभागिता गरे महिलाहरूमा भएका हक, महिलाहरूमा भएका अन्तर्निहित क्षमतालाई वृद्धि गर्नु नै महिला सशक्तिकरण हो। महिला सशक्तिकरणका लागि राज्यले कानुनी रूपमा विभिन्न प्रयासहरू गर्दै आइरहेको छ। महिला साक्षरता नेपालमा नयाँ युगमा एक महत्त्वपूर्ण आवश्यकता मानिन्छ। महिला शिक्षित भएमा यदि महिला शिक्षित नभए देशको उज्यालो भविष्य हामी कल्पना पनि गर्न सक्दैनौँ। देश, समाज र परिवारमा प्रगति ल्याउनमा महिलाको भूमिका धेरै महत्त्वपूर्ण छ। नेपाली लोकतन्त्रलाई सफल बनाउन सिर्फ एक मात्र तरिका छ कि पुरुष र महिलालाई शिक्षा प्राप्त गरी समान अधिकार दिनपर्छ। शिक्षित महिलाले मात्र केवल परिवार, देश र समाजमा शान्त, सुख र समृद्धि ल्याउन सक्छ। यो कथन बिल्कुल सत्य हो कि एक पुरुषले एक व्यक्तिलाई मात्र शिक्षित पार्न सक्छ, तर एक महिलाले सम्पूर्ण समाजलाई शिक्षित पार्न सक्छ, ताकि सम्पूर्ण देश पनि शिक्षित बन्न सक्छ। आज यो महिला शिक्षितको महत्त्वको पहिचान गर्न धेरै महत्त्वपूर्ण छ, किनकि उनीहरू आफ्ना सन्तानका पहिलो शिक्षक हुन्। कुनै पनि सन्तानको भविष्य उसको आमाले दिएको माया र हुर्काउनेमा निर्भर पर्दछ। आज यो आमाका लागि धेरै महत्त्वपूर्ण छ, ताकि उनी आफ्नो बच्चामा ती गुणहरू दिन सकुन् जुन उनका भविष्यमा सही दिशातिर लान सकुन्। एक महिलाले आफ्नो जीवनमा छोरी, आमा, श्रीमती जस्ता कैयौँ सम्बन्ध खेलेकी हुन्छन्। कुनै पनि सम्बन्धमा आउनुभन्दा अघि उनीहरूको इच्छा अनुसार शिक्षा लिने अधिकार छ, ताकि उनीहरू आफ्नो मनपर्ने क्षेत्रमा काम गर्न सकुन्। महिला सिर्जनाकी मुहान हुन्, उसलाई शिक्षित बनाउन सके देश, परिवार मात्र होइन, देश र राष्ट्र पनि शिक्षित बन्न सक्छ। महिलालाई अर्को नाममा वा शब्दमा नारी, स्त्री आदि नामले पुकारिन्छ भने सशक्तिकरण भन्नाले सशक्तिकरण बनाउने, सबल पार्ने, सृष्टिकरण र स्त्री आदि सम्पन्न पार्ने काम भन्ने बुझिन्छ। युगयुगदेखि चलचित, युगयुगदेखि सम्मानित हुँदै आएको नारीप्रतिको दृष्टिकोण आज सङ्कुचित बन्दै गएकाले महिला सशक्तिकरणको महत्त्व पनि सँगसँगै महसुस गर्न थालेका छन्। नेपाल, भारत लगायत अन्य देशहरूमा पराई घर जाने भनेर नारीहरू अवहेलित बन्दै गएका प्रशंसा देखिने गर्दछन्। महिला अवहेलित भई पछाडि पर्नुमा जहिले पनि पुरुष मात्र दोषी हो भनेर उनीहरूलाई दोष लगाउँदैमा पनि समस्याको समाधान हुन सक्दैन। शिक्षित र उच्च वर्गमा महिलाहरू पनि त्यस्ता खराब सोच रहेका हामी देख्न सक्छौँ र अन्तर्विहित र